अब चाहिँ म र आगो चाहिँ मन्दिर साइड जाँदैछ। ओ दामी जग्गा।
Drift with the moonlight through hazy.
लु है, आज चाहिँ हामी पोखरा घुम्नेछ। अन्त आजको हाम्रो पोखराको फर्स्ट डेस्टिनेसन चाहिँ हो तपाईँको यहाँ डेभिस फल। अङ्कल हेलो, कहाँ आइपुग्यो हामी?
हजुर, हामी डेभिस फल्स पोखराको।
डेभिस फल रहेछ ल। यहाँ चस्मा किन्छु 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 भनेर फेरि कालो चस्मा लाएर
ए शङ्कर हो म, शङ्कर। कमेन्ट कस्तो आएछ थाहा छ?
कस्तो अङ्कलको सानो छोटा किन्नु नि अब
छोटा घरमा ठुलो छ, यहाँ सानो लाने भरे।
अहिले भरे। अहिले चाहिँ हामी पस्नु आँटेको डेभिस फल। यहाँको चाहिँ नेप्लिजहरूलाई चाहिँ 50 रुपिस, अरूलाई चाहिँ तपाईँको 30 पनि रहेछ नेपाली स्टुडेन्ट, त्यहाँदेखि फरेन सिटिजन 150। लु है, यहाँ चाहिँ छ है म्याप चाहिँ।
कहाँ रहेछ डेभिस फल्स चाहिँ? खोइ कतापट्टि?
अब चाहिँ यहाँबाट जानुपर्छ। अम्बो। Hey, what's up people? It's your boy Fred Tamang right now with a new vlog. And yes, namaste Fabulo from Remote Sewa Tashi Delek, Sewani, Jojolapa, and Assalamu alaikum to everyone watching my vlog. So, अहिले चाहिँ डेभिस फल्समा छ। अन्त हेर्ने अब पोखराको यहीहरू जग्गा रहेछ, स्पट्सहरू घुम्नु सक्ने। सो त्यही भएकोले गर्दाखेरि घुम्दै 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 जाने हो हामी। मजाको अम्बो यो साइड त अर्कै छ त अन्त पोखरादेखि बाहेक छ, अर्कै छ त यो त। यहाँ चाहिँ यस्तो खालको रहेछ अम्बो हो। खोलै खालि कराउँदैछ तर कहाँ छ देख्दै देख्दैन अन्त। मलाई पुरा चेरापुन्जीको याद आयो नि यहाँ देखेर, ढुङ्गाहरू यो दुलोहरू देख्दाखेरि त चेरापुन्जीको याद आउँदो रहेछ। त्यो डेभिस फल चाहिँ यस्तो खालको रहेछ,
त्यहाँबाट भित्र पस्यो।
यहाँबाट चाहिँ भित्रै पसेको रहेछ नि त। त्यहाँदेखि खोला चाहिँ कहाँ गयो गयो हुँदो रहेछ, पछि चाहिँ त्यस्तो खालको रहेछ कुरा चाहिँ। तर यहाँदेखि उतै उतै गएको भए चाहिँ झन् मजा आउँथ्यो होला है। हामी चाहिँ यहाँ नै अड्किनु पर्दछ नि, यहीँ नै एन्डिङ उयो दिएको रहेछ हामीलाई। हाम्रो चाहिँ एन्डै यहाँ हुँदो रहेछ, तर फेरि खोला त्यहाँभित्र बसेर कहाँ गएको छ गएको छ देख्दैन पनि रहेछ।
यतापट्टि रहेछ।
हजुर,
यो चाहिँ यो छ नि, यो चाहिँ लेप्चाले चाहिँ कुन्सेल्बी भन्छ कि सब्जी मिठो हुन्छ।
यो सब्जी हो,
लेप्चाको सब्जी
आन्टीहरूले खानुहुन्छ?
खान्छ, मिठो कुन्सेल्बी भन्छ।
मिठो हुन्छ आन्टी? योहरू
यो होइन, यो होइन, ऊ त्यो चाहिँ यो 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 यो
ए योहरू ए योहरू लेप्चाहरूले खान्छ अरे।
कुन्सेल्बी भन्छ, लेप्चाको सब्जी हो यो।
यहाँतिर त सुन्दैन पनि रहेछ है,
मिठो हुन्छ।
यहाँतिर त सुन्दैन पनि रहेछ भित्रतिर त, यहाँतिर सुन्दैन पनि रहेछ पानीको।
हजुर, यो सब्जी हो नि लेप्चा।
आम्मा
यस्तो
आज पोखरा घुम्ने, पोखरा यस्तो कहाँ के छहरू भनेर खोज्दै हेर्दै हेर्दै जाने। चाहिँ विस माग्नु सक्छ अरे, विस पुल आइपुग्यो हामी। अब विस त के के माग्छ होला, हामी अब हेर्दै जानु पऱ्यो। यहाँनिर चाहिँ विस पुल चाहिँ आम्मा गरम
दिल्लीको जन्तर मन्तर जस्तो बनाइदिएको
गरमले चाहिँ यस्तो भएर साह्रो ल गरम। पोखरा त यस्तो ज्यादा गरम रहेछ यार।
दोकानहरू।
ए विस पुल खोज्दैछ हामी चाहिँ कहाँ छ भनेर। अब विस पुल त देखेको चाहिँ थिएको नि त, यो त पुलै होइन त अन्त। के हो यही हो के हो विस पुल? एकछिन बिस होला हौ, पुरा गरम भयो, म मर्छु गरममा सक्दिनँ। Take a wish. यस्तो हुँदो रहेछ यहाँ चाहिँ। अनि
पलबाट लम्बै छिराउनु
यहाँ चाहिँ लर्ड बुद्धको स्ट्याचु रहेछ। आज भर्खर विस पुलमा पैसा हालेर विस मागेर आइपुग्यो त हामी। यस्तो छ।
मान्छेहरूको भिड पनि। अहिले चाहिँ सक्यो हाम्रो।
एकछिन मेरो यो औँली त्यो होइन, टक्कै टुप्पामा ल, टुप्पा पक्रेको भेट टिक्कै।
औँला निकालिदिनु माउन्ट एभरेस्टको एकछिन। बास बास। अहिले चाहिँ हामी यता नेपाली पसलमा छौँ। के यता किन्नु भएर यहाँनिर चाहिँ
बहिनी छिर्दिने कि बहिनी बाउनी।
किन्नुभयो अङ्कलले।
तपाईँ राई कि लिम्बू? मगर होला।
यहाँ हुनुहुन्छ। यो त ठुलो हुन्छ तपाईँलाई।
कलर हेरेको, कलर हेरेको
हँ, अन्तै टुरिस्टै हो नि यो केटा, मजाको दुख्दैछ।
कस्तो देख्यो? ए टकटक
अहिले शिव मन्दिर है आउने जग्गामा टक्कै यो रहेछ कि। यो चाहिँ तपाईँको उयो अरे 1000 रुपियाँ अरे एक सिसीको।
यसको 1000 रुपियाँ। हजुर, 200 ml 1000।
यसले चाहिँ के के हुन्छ बाजे?
यो ढाड कम्मर दुख्ने, टाउको दुख्ने, जोइन्टहरू दुख्ने, नसा च्यापिएको, शरीर सुन्निने, यो बनाउने अर्कै छन्।
जोइन्टहरू है। हजुर, तपाईँले नै बनाउनुहुन्छ? ए अम्बो, के के त छ अन्त? ओखर के
ऊ उता पल्लो बोर्डमा यसो फोटो खिचाउँ न भाउ।
ए यहाँ रहेछ त, के के छ भनेर लु आफै बनाउनुहोस् है। अम्बो, स्क्रिनसट गरेर हेर्नुहोस् है। अब्बो सबै छ यहाँ चाहिँ। यो चाहिँ खतरा लाग्यो मलाई।
टाउको झरेको नि हुन्छ क्या हो?
अब चाहिँ म र आगो चाहिँ मन्दिर साइड जाँदैछ माथि शिव मन्दिर। गरमले चाहिँ म मर्न आँटिसकेँ, मन नै पर्दैन गरम गरम त्यस्तै छ फेरि यो जग्गा। लु है, जय भोले। फाइनली चढान रहेछ, तर हेर्नु सक्नुहुन्छ यी बाटो चाहिँ। आमामा गर्मी, आमा यहाँबाट त पोखरा पनि देख्दो रहेछ। फेवाताल यता साइड पोखरा, यहाँ चाहिँ तपाईँको शिव मन्दिर भनौँ न। आमा अन्त यहाँ चाहिँ तपाईँहरू है आउँदाखेरि चाहिँ पार्किङ चाहिँ यहाँ माथि नै रहेछ। माथि तलको मान्छेहरूले चाहिँ तपाईँहरूलाई भन्छ कि माथि पार्किङ जानु साह्रो पर्छ, उकालो छ, उकालो त उकालो छ तर पनि मान्छेहरूले गर्दा साह्रो पर्छ भनेर भन्छ। अब तपाईँहरू हिँड्नै सक्नु भएन भने चाहिँ यतैको पार्किङ पनि गर्नु सक्नुहुन्छ, तपाईँहरू पार्किङमा पनि आउनु सक्नुहुन्छ। किनभने कतिजना हिँड्नु नसक्नेहरू हुन्छ, त्यही भएकोले गर्दाखेरि थाकिसकिसक्यो। यता हुनुहुन्छ अङ्कल आन्टीहरू। पहिला आउँदाखेरि थिएन होला अङ्कल तपाईँ?
हामी आउँदा यो बनाएको थिएन पहिला, हामी आउँदा
आमा भर्खर नयाँ नयाँ बनाएको जस्तो लाग्यो नि त मलाई पनि हेर्दाखेरि चाहिँ एकदम
4-5 वर्ष भयो होला बनाइसकेको छ।
होला।
म आउँदा चाहिँ बनाउँदै थियो जस्तो लाग्यो।
त्यो चाहिँ दामी रहेछ। हजुर,
तर यहाँ शिवजी रिसाउनु भएको छ अरे नि।
किन किन चाहिँ?
हजुर, त्यो त्रिशुल बोकेर बस्दा बस्दा वाक्कै भयो अरे कि। अन्त केपी ओलीलाई भनेर चाहिँ AK-47 पठाइदिनु भन्नुभएछ अरे।
त्यसो लाग्दा इरी होइन रे,
हाँसेको हेर्नु नि मलाई पनि यो डन्डा माग्नु हुँदै थियो कि, म चाहिँ दिँदिनँ भने।
हिँड्नु साह्रो पर्छ भनेर।
मलाई साह्रो पर्छ नि त हिँड्नु।
अङ्कललाई त हाँसी चाहिँ उठाउन आएकै, हाँस्य उठाउन आएकै अङ्कल।
यस पावन गङ्गा उपस्थित रहँदै 407 नमाने 32 बाँकी।
ओम जय भोले, जय शिव शम्भो। म चाहिँ नआउनु आँटेको थिएन यहाँ, यो चाहिँ साँच्चीकै अहिले भएकै कुरा गर्छु। म नआउनु आँटेको थिएँ यहाँ, तर के भयो भन्दाखेरि चाहिँ अङ्कलले चाहिँ मलाई जुत्ता खोल भनेर भन्नुभयो, तातो कतिको छ टेस्ट गर भनेर भन्नु होइन। अनि म तातो टेस्ट गर्नुको लागि टक्कै आएँ, यहाँसम्म तातो भएर त्यहाँदेखि अङ्कलले माथि चढ सिँढी चढ कि चढ्यो भने सिँढी पनि चढेँ होइन, टक्कै घाम पनि गइदियो, शीतल नै शीतल भयो।
दर्शन गर्नु नै भन्नुभएको रहेछ मलाई भोले बाबाले, शिवजी।
पुरा डेन्जर हुन्छ।
लु है, अहिले चाहिँ हामी पोखरा फेवा के भन्छ यो अङ्कल?
फेवाताल, फेवाताल, फेवातालको ताल बराई जाँदैछौँ।
हजुर, फेवाताल तालबराई। चारजना अङ्कल चाहिँ जानु हुँदैन, डराउनुहुन्छ अङ्कल चाहिँ यसमा चाहिँ।
पल्लो बस्नु न, पल्लो बस्नु न, पल्लो बस्नु सर, पल्लो बस्नु। अनि तपाईँ हजुर पनि यसो बस्नु, हजुर उता फर्केर बसौँ।
पानीमा डुब्यो भने जान्दिनँ भाइ, तेरो म डुब्यो भने जान्दिनँ म।
यस्तो छ अहिले चाहिँ हालखबर फेवातालको लेकमा।
500।
लु है, अहिले चाहिँ हामी फेवातालको लेकमा मजाले अङ्कलले बोट के भन्नु यसलाई, बोटलाई है चलाउँदै, सवारीलाई चलाउँदै चलाउँदै आइपुगिसक्यो हामी।
ढुङ्गा ढुङ्गालाई चलाउँदै
यो जग्गाको नाम अङ्कल बाराही मन्दिर।
बाराही मन्दिर।
लु अब यसको चाहिँ हामी एक राउन्ड लगाउने हो, त्यहाँदेखिको फर्किने हो। यस्तै छ आजको। एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट अगाडि बाराही मन्दिर। आम्मामामामामामा मन्दिर त यहाँबाट चाहिँ माछा पनि डरलाग्दो देख्दो रहेछ, तर यहाँनिर पुरा रहेछ माछा। यो चाहिँ मन्दिरको ब्याकपट्टि हो। अहिले चाहिँ हामी बोटमा खेल्दै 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 आउँदैछ। आयो अहिले चाहिँ हाम्रो चाहिँ बोट चलाउने चाहिँ यता चालक चाहिँ ऊ अगाडि छ हो, फिल्टर रेट लगाएर फेरि चलाएको चलाएको पो छ हौ।
नाम चाहिँ के हो? क्याप्टेन
हजुर, क्याप्टन पासाङ गोले,
क्याप्टेन के हो उहाँको नाम? ओहो, पासाङ, क्याप्टेन पासाङ।
क्याप्टन पासाङ गोले, आमा क्रुज क्याप्टन अरे। यता हुनुहुन्छ हाम्रो भाइस क्याप्टन,
ए हजुर, म त उहाँको हेल्पर हो नि, उहाँको अर्डर मान्ने हो क्याप्टेन पासाङको।
हेल्पर।
अलिक कडा हुँदो रहेछ, साह्रै दुःख पाइएछ हौ।
क्याप्टन हल्का खोइ छैन हौ केही पनि। क्याप्टनको त म केही देखेको छैन, चलाएको जस्तै खालि गर्दैछ। आज अड्काइदिँदैछ होला। आम्मा आमाम, क्याप्टन पासाङ डरलाग्दो देखिहाल्छ है। दामी दामी क्याप्टन पासाङ, यस भनिदिनु।
यस यस
तपाईँको बोटको नाम चाहिँ के हो क्याप्टन पासाङ?
बसन्ती
आम बसन्ती, बसन्ती 11 अरे।
होइन नि, यहाँ भयो, यहाँ हो र उतै हो, तर
यहाँ हो त, पर हो।
ए आइपुग्यो हामी। आन्टी कस्तो लाग्यो तपाईँलाई बोटको सवारी? मजा। खोइ हो क्याप्टन पासाङ? आमा फेरि क्याप्टन पासाङको त क्याप्टन पासाङको ओभर एक्टिङको 50 रुपियाँ काट्नु त
ल है त।
हुन्छ, धन्यवाद। अब
हुन्छ। Thank you uncle. लु है,
लेक साइडमा बसेर लेग पिस खाएर अब यो चाहिँ चिकन ससेज हो। आमा म फिसहरू सबै कति खाएका। अब हिसाब सोध्नुपर्छ है।
आज केमा अरे सोधाइ?
आज चाहिँ म इङ्ग्लिसमा सोध्छु,
इङ्ग्लिसमा?
मेरो इङ्ग्लिसमा नि फेरि अरू होइन, रोमन इङ्ग्लिसमा हो।
अरूको इङ्ग्लिसमा होइन।
आज चाहिँ मेरो इङ्ग्लिसमा सोध्ने हो। भाइ, राउन्ड फिगरमा what is my mathematics? सोध्दै गर्नु न, सोध्दैन।
त्यो भनेको चाहिँ के हो अङ्कल?
त्यो भनेको चाहिँ टोटल मेरो हिसाब चाहिँ कति भयो भनेको इङ्ग्लिस, मेरो इङ्ग्लिसमा।
आमा, रन फिगरमा सही हो।
एकदम सही। म हिसाब गर्दैछु।
What is my mathematics अरे? आमामामामामा, यो जग्गा त जन्नत लाग्यो नि मलाई त। Oh my God, खै त नि यो जग्गा। दामी जग्गा।
मान्छे छ ए त्यो दुईजना अघि।
आइपुग्यो हामी देउसुरे। आजको दिन पनि दामी भयो अनि फाइनली we are here. लु अङ्कल, गुड नाइट अब चाहिँ।
Good night.
हजुर,
अब आज लास्ट हाम्रो पोखरा, अब भोलिको ट्रिप चाहिँ हाम्रो काठमाडौँ, त्यहाँदेखि नेक्स्ट डे हामी हलेसी हुँदै चकेवा भन्ज्याङमा गएर बसिन्छ। Then after then हामी उता वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना, हामी शङ्खुवासभाको तुमलिङटार पुग्छौँ।
मनोकामना
तपाईँहरू त्यहाँदेखि त्यो फन्के रोटी चाहिँ त्यहाँ पनि खान्छौँ, त्यहाँदेखि देखाउँदै जान्छौँ। हुन्छ, please subscribe and like share.
एकदम like share Bus. Thank you uncle. ल, Alright everyone, so thank you so much for watching this video till the end.
Okay.
I hope you guys enjoyed. यसरी नै हाम्रो आजको रात पनि बित्यो अनि अब सुत्नु पर्छ। Bye everyone, stay awesome, bindas and jackass till the next video.
Yes.
Bye bye, good night. Aunty सुति पनि सक्नुभयो, डिस्टर्ब हुन्छ आन्टीलाई।